सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको एपिसोडमा। आजको एपिसोडमा हामी नेपाल विद्युत प्राधिकरण ऐनबाट एउटा हामी महत्त्वपूर्ण प्रश्न छलफल गर्न गइरहेको छौँ। यो प्रश्न नेपाल विद्युत प्राधिकरणको खुला तथा आन्तरिक प्रतियोगितामा बारम्बार सोधिने गरिएको छ। प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको काम, कर्तव्य र अधिकारहरू यस प्रकार रहेका छन्। प्राधिकरणको काम र कर्तव्य दफा 19 मा उल्लेख रहेका छन्, जसअनुसार प्रमुख काम कर्तव्यहरू नीति निर्धारणमा सहयोग गर्ने, विद्युत आपूर्ति गर्ने, योजना र पूर्वाधार निर्माण सम्बन्धी कार्य गर्ने, विकासमा योगदान गर्ने, शुल्क निर्धारण सम्बन्धी कार्य गर्ने, अनुसन्धान र तालिमको प्रबन्ध गर्ने, परामर्श सेवा प्रदान गर्ने र अन्य काम गर्ने रहेको छन्। अब हामी विस्तृतमा बुँदाहरूलाई छलफल गरौँ। सबभन्दा पहिलो बुँदा रहेको छ नीति निर्धारणमा सहयोग गर्ने। विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। अर्थात् नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारलाई चाहिँ विद्युत आपूर्तिको लागि चाहिँ दीर्घकालीन र अल्पकालीन नीतिहरू बनाएर चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने कार्य गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ हाम्रो विद्युत आपूर्ति गर्ने। प्रचलित कानुन बमोजिम विद्युत उत्पादन, प्रसारण वा वितरण गरी विद्युत आपूर्ति गर्ने कार्य नेपाल विद्युत प्राधिकरणले गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ योजना र पूर्वाधार निर्माण सम्बन्धी कार्य गर्ने। अब विद्युत प्रणालीको योजना तर्जुमा गर्ने, सोही अनुसार उत्पादन केन्द्र, सबस्टेसन केन्द्र, प्रसारण र वितरण लाइनहरूको निर्माण, सञ्चालन र संरक्षण गर्ने कार्य नेपाल विद्युत प्राधिकरणले गर्ने गर्दछ। त्यसैगरी यसको अर्को काम रहेको छ विकासमा योगदान गर्ने। औद्योगिक, कृषि विकास र जनताको सुविधाका लागि उपयुक्त क्षेत्रमा उचित स्तरको विद्युतको व्यवस्था गर्ने कार्य पनि नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्य अन्तर्गत पर्दछ। त्यसैगरी अर्को कार्य रहेको छ शुल्क निर्धारण र शुल्क निर्धारण सम्बन्धी कार्य गर्ने। भनेको विद्युत महसुल बाहेक, अब विद्युत महसुल चाहिँ विद्युत नियमन आयोगले निर्धारण गर्छ। सो विद्युत महसुल बाहेक अन्य सेवा शुल्कहरू जस्तै मिटर जडान, नामसारी, क्षमता वृद्धि, लगत खारेज आदि इत्यादि सेवा आदि इत्यादिको सेवा शुल्क निर्धारण कार्य चाहिँ विद्युत प्राधिकरणले गर्ने गर्दछ। त्यसैगरी अर्को कार्य रहेको छ अनुसन्धान र तालिमको प्रबन्ध गर्ने। विद्युत क्षेत्रमा आवश्यक अनुसन्धान गर्ने, दक्ष जनशक्ति तयार गर्न, उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने कार्य चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यहरू हुन्। त्यसैगरी परामर्श सेवा प्रदान गर्ने, विद्युत उत्पादन, प्रसारण, वितरणसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने कार्य पनि विद्युत प्राधिकरणको प्रमुख कार्य हुन्। त्यसैगरी अन्य काम गर्ने, प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कामहरू गर्ने गराउने पनि नेपाल विद्युत प्राधिकरणको मुख्य काम कर्तव्यहरू अन्तर्गत पर्दछन्। अब इक्जाममा यो कसरी लेख्ने भन्दाखेरि यो इक्जाममा अब तपाईँहरूले बुँदा लेखेर आफ्नै शैलीमा यसलाई व्याख्या गर्न सक्नुहुन्छ। अब एनमा लेखिएको लाइन टु लाइन कमा पूर्णविराम सहित यदि याद गर्न सकियो भने झनै राम्रो, तर त्यसरी सकिएन भने पनि यसरी चाहिँ बुँदागत रूपमा चाहिँ यसलाई ब्रेक गरेर बुँदाहरू लेखेर सकेसम्म बुँदाहरूलाई एकदेखि दुई लाइनमा व्याख्या गरेर लेख्दा चाहिँ अति नै उत्तम हुन्छ। र अर्को कुरा, कति मार्क्समा प्रश्न सोधिएको छ त्यसमा पनि भर पर्छ। अस्ति भर्खरै तपाईँको 2081 सालमा जुन 7 तहको परीक्षा भयो इलेक्ट्रिकलको, त्यसमा चाहिँ यो प्रश्नलाई चाहिँ 2 मार्कमा सोधेको थियो। सो 2 मार्क्समा कति लेख्ने भन्ने कुरा तपाईँहरूले चाहिँ आफै बुझ्नु पर्यो। धेरै लेख्न थाल्नु भने फेरि अर्को प्रश्नलाई समय पुग्दैन र 2 मार्क्समा लेख्दाखेरि चाहिँ यो अगाडिको बुँदाहरूलाई मात्रै हामीले लेख्नुपर्ने हुन्छ है। सो समय र मार्क्सको अनुसार चाहिँ तपाईँले उत्तर दिनुपर्ने हुन्छ।
अब जाउँ अर्को पाटोमा, प्राधिकरणको अधिकारहरू। प्राधिकरणको अधिकारहरू दफा 20 मा उल्लेख गरेको छन्। प्राधिकरणलाई आफ्नो उद्देश्य प्राप्तिका लागि धेरै अधिकारहरू प्रदान गरेको छ, जस्तै ऋण लिने, स्वदेशी बैंक वा व्यक्तिबाट ऋण लिन सक्ने, नेपाल सरकारको पूर्व स्वीकृति लिएर विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्थाबाट पनि ऋण लिन सक्ने अधिकार रहेको छ है। सबभन्दा अर्को महत्त्वपूर्ण अधिकार के छ भन्दाखेरि प्राधिकरणले चाहिँ स्वदेशी बैंक, व्यक्ति अथवा अन्तर्राष्ट्रिय संस्थाहरूबाट, विदेशी सरकारहरूबाट चाहिँ ऋण लिन सक्छ है। अर्को विद्युत व्यापार गर्ने, नेपाल सरकारको पूर्व स्वीकृति लिई विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा खरिद गर्ने, साथै निजी क्षेत्रबाट उत्पादित विद्युत खरिद गर्ने अधिकार पनि छ। अब यसमा अन्तर्राष्ट्रिय संस्था, विदेशी सरकारहरूबाट ऋण लिन र विदेशीबाट चाहिँ विदेशी मुलुकबाट विद्युत बिक्री गर्ने कार्यको लागि चाहिँ नेपाल सरकारको चाहिँ पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। अर्को अधिकार छ राजस्व सङ्कलन, ग्राहकबाट विद्युत महसुल सेवा शुल्क उठाउने पनि अधिकार विद्युत प्राधिकरणसँग छ भने लगानी र नियन्त्रण गर्ने, जस्तै कि प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने र विद्युतको अनाधिकार उपभोग भइरहेको छ कि छैन त्यसको नियन्त्रण गर्ने कार्य पनि विद्युत प्राधिकरणको अधिकार अन्तर्गत पर्दछ। त्यसैगरी यस ऐनको अरू दफा जस्तै दफा 21, 22, 23, 24, 25, 26, 27 मा पनि अधिकारसँग सम्बन्धित नै कुराहरू उल्लेख गरिएको पाइएको छ। जस अन्तर्गत दफा 21 मा जग्गा प्राप्ति सम्बन्धी अधिकार रहेको छ। प्राधिकरणले आयोजना निर्माण वा तार लट्ठा जडानका लागि आवश्यक जग्गा सरकार मार्फत प्राप्त गर्न सक्ने अधिकार रहेको छ। अब यसमा चाहिँ यो अधिकारहरूलाई अझै हेर्दाखेरि बाँध वा तटबन्ध निर्माण गर्ने, नहर कुलो निर्माण गर्ने, जलाशय निर्माण गर्न, विद्युत उत्पादन प्रसारण वितरण तथा सबस्टेसन निर्माण गर्न, जमिनमाथि वा मुनि विद्युत तार वा लाइन जडान गर्न, विद्युतको लट्ठा ठड्याउन, विद्युत सम्बन्धी अन्य सुविधाहरू निर्माण गर्न, प्राधिकरणको उद्देश्य पूर्ति गर्नको लागि अन्य कामहरू गर्न विद्युत प्राधिकरणले चाहिँ जग्गा प्राप्त गर्न सक्छ र जग्गा प्राप्त गर्नका लागि चाहिँ नेपाल सरकार मार्फत चाहिँ प्रक्रिया अनुसार प्रचलित कानुन बमोजिम विद्युत प्राधिकरणले जग्गा प्राप्त गर्न सक्छ। त्यसैगरी दफा 22 मा प्रवेशको अधिकार भन्नाले अरूको घर जग्गामा प्रवेश गर्ने अधिकार हो। प्राधिकरणले अधिकृत गरेको व्यक्तिले प्राधिकरणको कामको सिलसिलामा अरूको घर जग्गामा प्रवेश गर्नु आवश्यक परेमा तत्काल त्यस्तो घर वा जग्गा प्रयोग गरिरहेका व्यक्तिलाई पूर्व सूचना दिएर प्रवेश गर्न सकिनेछ भन्ने ऐनमा व्यवस्था रहेको छ। मर्मत, निरीक्षण वा चोरी नियन्त्रणका लागि अरूको घर जग्गामा जरुरी परेमा पूर्व सूचना बिना नै पनि प्रवेश गर्न पाउने छ। त्यसैगरी अर्को अधिकार रहेको छ लाइन काट्ने, महसुल नबुझाएमा वा विद्युतको दुरुपयोग गरेमा ग्राहकको लाइन काट्न पाउने अधिकार विद्युत प्राधिकरणसँग रहेको छ। सम्पत्ति बेचबिखन, अचल र 1 लाख भन्दा बढीको चल सम्पत्ति बेच्न सरकारको पूर्व स्वीकृति अनिवार्य हुने व्यवस्था रहेको छ। सरकारको पूर्व स्वीकृति लिएर मात्र विद्युत प्राधिकरणले चाहिँ अचल र 1 लाख भन्दा बढीको चल सम्पत्ति बेच्न पाउने अधिकार रहेको छ। यो पूर्व स्वीकृति बिना फेरि चाहिँ प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै अचल सम्पत्ति र 1 लाख भन्दा बढी मूल्यको कुनै चल सम्पत्ति कसैलाई बेचबिखन गर्न वा अन्य किसिमले हस्तान्तरण वा नामसारी गरिदिन पाउने छैन। यसको लागि चाहिँ यो कार्य गर्नको लागि नेपाल सरकारको स्वीकृति लिनै पर्ने हुन्छ। तर काममा प्रयोग भई अन्य कुनै कारणबाट काम नलाग्ने देखिएका सामानहरू लिलाम बिक्री गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने छैन है। सो अब पुनः प्रयोगमा नआउने जुन सामानहरू छन् त्यस्ता सामानहरू चाहिँ लिलाम बिक्री गर्दा चाहिँ नेपाल सरकारको पूर्व स्वीकृति लिनु पर्दैन। फेरि यो चाहिँ हाम्रो ऐनमा व्यवस्था रहेको छ। त्यसै गरी निर्देशन दिने अधिकार, सरकारले दिएको निर्देशन मान्नुपर्ने, निर्देशनले घाटा भएमा सरकारले क्षतिपूर्ति दिने पनि व्यवस्था रहेको छ। भनेको सरकारले दिएको निर्देशन चाहिँ मान्नुपर्ने अधिकार विद्युत प्राधिकरणको हो। प्रतिवेदन, प्रत्येक वर्षको काम र भावी योजना सहितको प्रतिवेदन सरकारलाई बुझाउनु पर्नेछ। बोर्डले आफ्नो अधिकार अध्यक्ष, सदस्य वा कर्मचारीलाई सुम्पन सक्ने पनि अधिकार प्रतियोजन सम्बन्धी दफा 27 मा उल्लेख गरिएको छ। यी हुन् नेपाल विद्युत प्राधिकरणको प्रमुख काम, कर्तव्य र अधिकारहरू। यो प्रश्न नेपाल विद्युत प्राधिकरणको परीक्षामा पटक पटक सोधिएको छ। तपाईहरु यसलाई एकचोटि सर लेखेर यसलाई चाहिँ अभ्यास गर्नुहोला। कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र आजको एपिसोड मन परेमा तपाईले यस भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्ते।